त मेनली कस्तो टाइपको क्वेसन आउँछन् भनेर तपाईँलाई फेमिलियर गराउनको लागि यो क्लास हामीले गर्दैछौँ है। सो जोइन हुँदै हुनुहुन्छ सबैजना। So let's wait for 2 more minutes है त। त्यति बेलासम्म को कहाँबाट हुनुहुन्छ and what do you want to study, त्यो सबै मलाई भन्दै गर्नुहोस् न ल। So where are you from, guys? Okay. So, okay, I will be reading you. Okay, you are from Innerva Sunsari. Okay, Siddharth, nice to meet you. Okay, so we are also live on YouTube and we are also sharing Google Meet को link. तपाईँहरूको साथीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ है, so that we can all learn this. Okay, Gaighat Itahari. Okay, so nice to meet you guys. Kritagya Milan, it's a pleasure to meet you. So give me just two minutes. Right? It's like 4:04, 4 बजेर 4 मिनट गयो, and I will start at 4:07, right? 4, 5, 6, 7, 3 minutes more. त्यति बेलासम्म तपाईँहरूलाई केही सोध्नुपर्ने छ भनेदेखि सोध्न सक्नुहुन्छ। If you guys have anything to ask, होइन? सो सिम्याट भनेको के हो एन्ड थिङ्स लाइक that हुन्छ नि, तपाईँको क्वेरिजहरू तपाईँले सोध्न सक्नुहुन्छ है। लाइक पढाइको बारेमा ओर के गर्ने कसो गर्ने, you can ask me, so I can guide you a little bit. त्यति बेलासम्म म युट्युबमा कसैले केही भन्दै हुनुहुन्छ कि भनेर। Okay, if you are seeking for CMAT classes, this class is for you. आजको क्लास हेर्नुहोस्, what do you think हेर्नुहोस् न है। So yeah, okay, Bhanu. Okay, so तपाईँहरू म्यानेजमेन्ट स्ट्रिमबाट हुनुहुन्छ or साइन्स स्ट्रिमबाट हुनुहुन्छ, त्यो पनि मलाई भनिदिनुहोस्। एन्ड सिम्याट भनेको एक्ज्याक्टली के हो तपाईँलाई थाहा छ? Okay, I guess you know it, eh? So I'm here. So don't worry. Okay, management. Okay, so mainly management के स्टुडेन्ट्सहरूले चाहिँ सिम्याट पढ्नुहुन्छ, सो that उहाँहरूले चाहिँ ब्याचलर्समा स्कलरसिपहरू पाउनुको लागि इजी हुन्छ होइन, that's why. ठिक छ, ठिक छ, ठिक छ। Okay, I'll start. Okay, so shall I start? Okay, I'll start. So good evening, everyone. Good afternoon. So this is me, Anjan Nepal from Nepal Online School, and I'm here to give you an orientation class of CMAT verbal ability. हामीले verbal ability मा के के पढ्छौँ, कसरी पढ्छौँ भन्ने कुरा चाहिँ यो क्लासमा म तपाईँहरूलाई भन्छु है त। सो फर्स्टमा सिम्याट भनेको के छ त? सिम्याट भनेको कमन म्यानेजमेन्ट एडमिसन टेस्ट भनेर भनिन्छ हैन। सो कमन म्यानेजमेन्ट एडमिसन टेस्टमा के चाहिँ आउँछ त भन्दाखेरि तपाईँले एउटा इन्ट्रान्स एक्जाम दिनुभयो भने धेरै सब्जेक्टहरू पढ्न पाउनुहुन्छ। जस्तै अब क्लास 12 सकियो भर्खर हैन, के चाहिँ पढ्ने के चाहिँ गर्ने दुविधा हुन्छ हैन। सो कसैले बाहिर जानुपर्छ भन्छन्, कसैले यहीँ बसेर पढ्नुपर्छ भन्छन् हैन। आफ्नो मामाहरू हुन्छन् बाहिरतिर आइज न हैन, यहाँ त राम्रो छ भन्छन्, साथीहरूले पनि जाउँ न त भन्छन्, सिनियरहरू पनि गइ नसकेका हुन्छन्, अथवा यहाँनिर पनि बिबिए पढ्दा राम्रो, बिबिएस पढ्दा राम्रो, बिआइएम पढ्दा राम्रो, यावत कुराहरू हुन्छ हैन। यो टाइम भनेको डिलेमा हुने टाइम हो, कसले भनेको सुन्ने भन्ने कुरा छ। तर अब सुन्न त आफ्नो मनले भनेको सुन्नु पर्यो। अब तपाईँको मनले के चाहिँ भन्छ त भन्दाखेरि अहिलेको मन अब ठ्याक्कै तपाईँलाई थाहा नै हुँदैन के चाहिँ पढ्दा ठिक हुन्छ भन्ने हैन। हो, सो त्यसको लागि चाहिँ वान स्टप सोल्युसन चाहिँ सिम्याट हुन्छ। किन भन्दाखेरि सिम्याटको इन्ट्रान्स दिनुभयो एन्ड पास गर्नुभयो, राम्रो राम्रो मार्क्स ल्याउनु भयो भने चाहिँ you can study variety of courses हैन। धेरै कोर्सहरू चाहिँ एउटै इन्ट्रान्स एक्जामले पढ्न सक्नुहुन्छ। That's why CMAT prepare गर्न सक्नुहुन्छ यदि तपाईँहरू डिलेमामा हुनुहुन्छ। होइन म चाहिँ बिआइएम नै पढ्छु, होइन म चाहिँ बिटिटिएम नै पढ्छु, बिएचएम नै पढ्छु, सो थिङ्स लाइक that. एउटा तपाईँको स्योर एन्ड सर्टेड छ भनेदेखि तपाईँले चाहिँ सिम्याट त पढ्नै पर्यो, राम्रो मार्क्स त ल्याउनै पर्यो भन्ने कुरा छ, राइट? ओके, अब सिम्याटमा 100 मार्क्सको हुन्छ। सो डिफ्रेन्ट सेक्सनहरू हुन्छ, logical ability, quantitative ability, general awareness र भर्बल एबिलिटी भनेर हुन्छ। भर्बल एबिलिटी 1 देखि 25 मार्क्ससम्म सोध्छ। सो 25 मार्क्स टोटल हुन्छ भर्बल एबिलिटीमा है। Can you guys see this? मैले अलिक सानो अक्षरले लेखेँ, that's why I'm sorry है। नेक्स्ट टाइमदेखि I will try to increase the font. So okay, so verbal ability 25 मार्क्सको हुन्छ and all the questions are in MCQ. सबै क्वेसनहरू चाहिँ एमसिक्यूमा हुन्छ र एमसिक्यूबाट एउटा करेक्ट एन्सर छान्नुपर्ने हुन्छ। रेस्ट अफ देम चारवटा they are wrong and only one is right होइन, एउटा राइट हुन्छ, एउटा छान्नुपर्ने हुन्छ। अब भर्बल एबिलिटी not only सिम्याटको लागि मात्र होइन, ओभरअल इङ्ग्लिस डेभलपमेन्टको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि यसमा चाहिँ सर्टेन छोटो छ सातवटा टपिकहरू छ, त्यसको डिटेल स्टडी गर्नुपर्ने हुन्छ, सो that तपाईँको एउटा ओभरअल इङ्ग्लिसको प्रोफिसियन्सी पनि राम्रो हुन्छ। That's why verbal एबिलिटीमा चाहिँ एकदम तपाईँले मिहिनेत त गर्नुपर्ने हुन्छ। It's all about English है त। सो भर्बल एबिलिटीमा what do we have to study, हामीले के के पढ्नुपर्ने हुन्छ त भन्दाखेरि the first one is idioms and phrases भनेर छ, जसलाई उखान टुक्का भनेर भनिन्छ होइन। नाच्न नजान्ने आँगन टेढो, काम गर्ने कालु मकै खाने भालु होइन, things like that. So that is idioms and phrases. त्यो त नेपालीमा भयो, तर हामीले इङ्ग्लिसमा पढ्नुपर्ने हुन्छ। It's raining cats and dogs, to smell a rat, to draw a line होइन, on hornet's nest, in a blue होइन, यस्तै यस्तै इडियम्सहरू हुन्छ जसको मिनिङहरू हामी पढ्छौँ। अब इडियम्स एन्ड फ्रेजेस पढ्नको लागि एकदमै रमाइलो हुन्छ, रमाइलो टपिक छ। सिमुल्टेनियसली अलिकति गाह्रो पनि लाग्न सक्छ स्टुडेन्टहरूलाई, किन भन्दाखेरि इडियम्स एन्ड फ्रेजेस चाहिँ नेटिभ स्पिकरहरूले युज गर्ने हो, जसको मदर टङ नै इङ्ग्लिस छ उनीहरूले चाहिँ युज गर्ने हो होइन। जस्तै I will give you an example. जस्तै कोही पनि फरेनर आयो, फरेनरले नेपाली सिक्दैछ भनेदेखि उसले फर्स्टमा त इडियम्स एन्ड फ्रेजेस त सिक्दैन। After like all the learnings, basic language learn भइसकेपछि मात्रै उसले चाहिँ इडियम्स एन्ड फ्रेजेस सिक्ने हो। त्यस्तै गरी हामीले चाहिँ अब सिम्याटको एक्जामको लागि इडियम्स एन्ड फ्रेजेस सिक्नुपर्ने हुन्छ। एन्ड यो चाहिँ आइएल्सको एक्जाम दिँदै हुनुहुन्छ, पिटी दिँदै हुनुहुन्छ, एन्ड मुभिजहरू हेर्दा पनि धेरैभन्दा धेरै इडियम्सहरूको युज भइरहेको हुन्छ है। So that is idioms and phrases. Next is synonym and antonym भनेर छ होइन, पर्यायवाची शब्द, विपरीतार्थक शब्द भनेर नेपालीमा पढ्नु भएको छ, राइट। सिनोनियम भनेको which has similar meaning or closest meaning, antonym भनेको which has opposite meaning, उल्टो मिनिङ भएको चाहिँ एन्टोनियम भयो। सिनोनियम भनेको चाहिँ सिमिलर मिनिङ, एउटै मिनिङ भनेर भयो है। म तपाईँहरूले लेख्नु भएको मेसेज म लास्टमा एड्रेस गर्छु है। So because I'm like teaching, that's why म तपाईँहरूको क्वेसन लास्टमा एड्रेस गर्छु, don't worry. Next is preposition. हामीले प्रेपोजिसन पढ्दाखेरि we pronounce it as preposition. It's not preposition actually, it's preposition. So preposition is quite hard to master. I must say it's hard to master. Tara, I will teach you some techniques and things which will make you proficient at. So केही टेक्निकहरू छन्, केही सर्टकट त नभनौँ, but you have to work hard. But after all these years, like we have some tips and tricks to give it to you so that तपाईँलाई प्रिपोजिसनको चाहिँ एकदमै सजिलो हुन्छ। नेक्स्ट is sentence completion भनेर छ। एउटा सेन्टेन्स दिएको हुन्छ, त्यसमा चारवटा अप्सन दिएको हुन्छ, एप्रोप्रिएट वर्ड झिकेर हामीले माथि राख्नुपर्ने हुन्छ। That's sentence completion. Next one word substitution भनेर छ। वान वर्ड सब्सटिट्युसनमा कुनै पनि एउटा वर्डको मिनिङ दिएको हुन्छ। जस्तै a man who has or a practice of marrying several wives भनेर भनियो। धेरै श्रीमतीहरू विवाह गर्नेलाई के चाहिँ भनिन्छ भनेर हुन्छ, अनि अप्सनहरू हुन्छ। अब के चाहिँ भनिन्छ तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यसको बारेमा हामी कुरा गर्छौँ। एकदमै रमाइलो छ, रुट वर्डहरू हेर्नुपर्ने हुन्छ। धेरै तपाईँको एज अ होल इङ्ग्लिस चाहिँ इम्प्रुभ हुन्छ, I must say, verbal एबिलिटीमा। Then reading comprehension. Reading comprehension तपाईँले 11मा रिडिङ प्यासेज गर्नुभयो नि, होइन? हो, त्यही नै हो रिडिङ कम्प्रिहेन्सन भएको। Quite a bit difficult, but you can obviously crack. अब हामी हेरौँ है, यसमा कस्तो कस्तो क्वेसन सोध्छ त भनेर मैले यहाँ केही लिएर आएको छु। अब तपाईँहरूले एन्सर भन्नुपर्ने हुन्छ है। अब तपाईँहरूले एन्सर भन्नुपर्ने हुन्छ, सबैले भन्नु होला है त। Try this. अहिले त मैले पढाएको छैन तपाईँलाई, होइन? अलिकति गाह्रो लाग्न सक्छ, तर एकचोटि पढाएपछि यो त सजिलो हुन्छ है। देखिएको छैन। Okay, I guess you can see it now. Okay, let's see. To draw a line भनेर छ। यो इडियम्स एन्ड फ्रेजेसबाट क्वेसन हो है। To draw a line. So to impose certain restriction, to restart, to have fair game, or to divide evenly भनेर छ ल। Which one is correct answer? To impose certain restriction. Okay, Siddhartha, nice. Kritagya, nice, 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 guys. Okay, अरू कसैले भन्न सक्नुहुन्छ? जस्तै अब इडियम्स एन्ड फ्रेजेसमा हामीले लिटरल मिनिङमा जान मिल्दैन। टु ड्र लाइन मिन्स मैले यसरी लाइन ड्र गरेँ भनेर भनेको हो त, ड्र लाइन होइन। यो त उखान टुक्काको क्वेसन हो है। That's why अब यसलाई मैले यसरी तपाईँलाई बुझाउन खोजेँ, जस्तै लक्ष्मणको लक्ष्मण रेखा थियो नि, होइन? If you are familiar with it, रामायणमा सीतालाई चाहिँ, okay, suppose this is Sita, सीतालाई चाहिँ यो लाइनभन्दा उता चाहिँ नजानु है भनेर उनले एउटा लाइन कोरेका थिए। That means उनले एउटा बाउन्ड्री सेट गरेका थिए, एउटा रेस्ट्रिक्सन इम्प्लाइ गरेका थिए। That's why to impose certain restriction is the correct answer. To restart, to have fair game, to divide evenly, they are incorrect. यही कुरा तिम्रो चाहिँ लिमिट यति हो है, बाउन्ड्री यति हो है, तिमी सीमा ननाग है, यस्तै कुरा भन्छ नि, होइन? हो, that is to impose certain restriction भनेर भयो। Next one is, मैले लाइक कसरी सोध्छ भनेर मात्रै भनिरहेको है। To come off with flying colors. Flying कलरले चाहिँ तपाईँलाई चाहिँ आउनु भनेको के चाहिँ हो त? Okay, to come off with flying colors हामीले क्लासमा पनि पढ्छौँ है यसको बारेमा। To come off with flying colors भनेको के छ? ल answer, a good start, to attend grand party, good result with constant effort, to achieve distinction भनेर छ। Okay, flying colors, flying colors. So option D is the correct one है। सो केही कुरामा राम्रो मार्क्स आउँछ, तपाईँको डिस्टिङसन आउँछ भनेदेखि त्यसलाई चाहिँ to come up with flying colors, एकदमै positive result, mind blowing, magnificent result आउँछ भनेदेखि to achieve distinction. Sorry, I'm scared. Okay, so अर्को good result of constant effort भनेर छ, त्यो हुन सक्थ्यो नि त होइन, तर त्यो भएन किनकि कन्सट्यान्ट इफोर्ट भनेर छ एन्ड जस्ट गुड रिजल्ट भनेर मात्रै छ नि होइन। That's why यो चाहिँ गुड रिजल्ट चाहिँ भएन है त। सो तपाईँले थोरै सरी अलिकति देख्नु भएको रहेनछ। सो गुड रिजल्ट भएन, यो चाहिँ राम्रो रिजल्ट, एक्सेलेन्ट रिजल्ट चाहिँ आउनु है। Okay, next one, to let the grass grow under one's feet. To let the grass grow under one's feet भनेर छ। So the first option is to take advantage of the situation, to work cautiously, to idle away time, to work on a job below the dignity भनेर छ ल। यसको गेस, ऱ्यान्डम गेस गर्नुहोस् ल। Okay, please guys, please ल। Google Meet मा 6 जना हुनुहुन्छ। ओके, टु वर्क कसियसली भनेर कृतज्ञ सिद्धार्थ they are guessing that है। ओके, सो यसलाई अब लिटरल मिनिङमा जाउँ न होइन। जब तपाईँ केही पनि काम गर्नुहुन्न, सो तपाईँको युज भएन एन्ड then तपाईँको खुट्टाबाट पनि घाँस उम्रिन्छ भनेर भनेको होइन। So to let the grass grow under one's feet means to idle away time, समय यत्तिकै बिताउनु, केही पनि नगरिकन बिताउनुलाई चाहिँ टु आइडल अवे टाइम भनेर भनिन्छ है। सो यो हेर्नु पर्यो। नेक्स्ट वान, अब सिनोनियम भनेर छ। सिनोनियम भनेको सिमिलर मिनिङ भएको शब्द। त्यहाँनिर क्वेसन तपाईँलाई कसरी सोध्छ भन्दाखेरि find the word with closest meaning or similar meaning भनेर सोध्छ। One number, detonate, D-E-T-O-N-A-T-E, detonate. Stomach, hinder, cylinder, explode. This one is quite easy. Sorry, ठ्याक्कै गुगल मिटमा देखिरहेको रहन्छ। ल, एक्सप्लोड भनेर छ। Okay, stalemate, hinder, cylinder, explode. कृतज्ञ डी भनेर भन्दै हुनुहुन्छ है। Yes, to explode is the correct answer. यो त तपाईँले सुन्नु पनि भएको छ, बम डेटोनेट हुने भनेर, that is to explode भनेर भन्यो है त। Next one is euphoria. E-U-P-H-O-R-I-A, euphoria भनेर भयो। तपाईँले I guess सुन्नु भएको होला। Witty, loss of speech, state of pleasant excitement and temp. Okay, so which one is the correct answer? Please guys, भन्नुहोस्। Okay, कृतज्ञ सी भनेर भन्नुहुन्छ है। युफोरिया भनेको एकदमै खुसी, प्लेजेन्ट एक्साइटमेन्ट, तपाईँ धेरै नै खुसी हुनुहुन्छ भनेदेखि त्यसलाई युफोरिया, युफोरिक स्टेट भनेर भनिन्छ है। युफोरिया भनेको प्लेजेन्ट एक्साइटमेन्ट एन्ड ह्याप्पिनेस भनेर भनेको, खुसीले गदगद हुने भनेर। ओके, सो अब यसको मिनिङहरू कसरी जान्ने भन्ने कुरा, यसको ट्रिकहरू हामी क्लासमा पढ्छौँ। यो चाहिँ यसरी आउँछ है क्वेसन भनेर मैले तपाईँलाई भन्दैछु। Next is dexterity. Dexterity, proficiency, cunningness, simplicity, devotion भनेर छ। Okay, dexterity, proficiency, cunningness, simplicity, devotion. Okay, कृतज्ञ ए भनेर भन्नुहुन्छ proficiency. Okay, let's see if like someone wants to differ from you. भन्नुहोस् त। Dexterity. Dexterity भनेको प्रोफिसियन्सी, केही कुरामा एक्सपर्ट हुनुहुन्छ भनेदेखि त्यसलाई चाहिँ डेक्सटिरिटी भनेर भनिन्छ। कनिङनेस भनेको धूर्त हैन, एकदम चतुर भनेर भनेको। सिम्प्लिसिटी साधारण, सरल, एन्ड डिभोसन मिन्स केही कुरामा समथिङ टु डिभोट, केही कुरा अर्पित गर्नु, भक्ति भनेर भनिन्छ, that is devotion भनेर भन्यो। सो डेक्सटेरिटी भनेको प्रोफिसियन्सी, केही कुरामा निपुण हुनु भनेर भन्यो, that is dexterity. मैले अहिले जस्ट एन्सर भने, अब किन त भनेर केही ट्रिकहरू हुन्छ, सो त्यसको बारेमा चाहिँ मैले भने है त। ल, नेक्स्ट is sentence completion भनेर छ। सेन्टेन्स कम्प्लिसनको यसरी आउँछ है, हेरौँ answer question. The thieves tried to da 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 with the lock, but they did not succeed in breaking it भनेर छ। ल, अब थिभ्सहरूले केही गर्न खोजे तर उनीहरू सक्सेसफुल भएनन् भनेर छ। And the option is tamper, temper, fiddle, temperature, sorry temperate. Okay, ल भन्नुहोस् यसको के चाहिँ हुन्छ होला? Yes please. ल, the thieves try to what? The thieves try to, okay, tamper, okay, Kritagya, Anu, okay, Jim, Jean, Jeannie भनेर हुनुहुन्छ। Okay, so यसको ट्याम्पर भनेर हुन्छ। ट्याम्पर भनेको चाहिँ केही इल इन्टेन्सनले केही कुरामा छेडखानी गर्नु भनेको चाहिँ ट्याम्पर गर्नु भयो। टेम्पर भनेको रिस, ह्या मेरो आज टेम्पर तातिरहेछ, टेम्पर नतता न भनेर भनिन्छ नि हैन, एङ्ग्रिनेस भनेर भयो। फिडल भनेको एउटा म्युजिकल इन्स्ट्रुमेन्ट पनि हुन्छ, अर्को हात काप्ने हुन्छ नि हैन, अब त्यसलाई पनि फिडल भनेर भनिन्छ। टेम्परेट भनेको मोडरेट, ठिक्कको भनेको temperate. So tamper is the correct answer. Next is, so this is kind अलिकति डिफिकल्ट छ, let's see है, बट हामीले जानिराख्नुपर्छ। ल, the magician astonished the audience with the with which he performed his trick भनेर छ। So our options are catechism, next is Kivai, next is Quixote, and the last one is servility भनेर छ है, servility. Okay, Catechism, caveat, Kahotis and Servility भनेर छ। I know these word are new to you. यो वर्डहरू नयाँ हो, मलाई तपाईँलाई थाहा छ, तर यिनीहरूको बारेमा नै हामीले पढ्ने हो, यही वर्डको बारेमा पढ्ने हो। सिनोनियममा, एन्टोनियममा, वान वर्ड सब्सटिट्युसनमा हरेकमा यही नै वर्डहरूको बारेमा पढ्ने हो। र पढ्दाखेरि तपाईँलाई ट्रिकहरू थाहा हुन्छ एन्ड then use to हुन्छ, ए यो त मैले त्यहाँनिर पढेको थिएँ त भन्ने कुरा हुन्छ है। सो यसको एन्सर के चाहिँ हुन्छ त? The magician astonished the audience with the servility with which he performed his trick भनेर हुन्छ है। सो this means swiftness हैन, सरलताका साथ एकदमै इजी भनेर भनेको। अब यसमा I can से हरेकको मिनिङहरू भन्न सकिन्छ। क्याटेसिजम भनेको it is the manuscript for the sorry, it is the manuscript of the religion for newcomer. So नयाँ मान्छे कुनै धर्ममा जाँदैछ भनेदेखि उसलाई चाहिँ ओके इन्स्ट्रक्सन दिन्छ भनेदेखि त्यसलाई चाहिँ क्याटेसिजम भनेर भनिन्छ। नेक्स्ट is कहुट्स भनेर छ। कहुट्स भनेको यसलाई सरी एग्रिमेन्ट भनेर भनेको। Next is caveat भनेर छ, that is warning भनेर भनेको, कसैलाई वार्न गर्नु भनेर भनेको हो। यसकै बारेमा हामी पढ्ने हो, थोरै गाह्रो भयो नि होइन, तर यसलाई कसरी सल्भ गर्ने we will त्यही। Okay, next one is one word substitution भनेर छ। वान वर्ड सब्सटिट्युसन माथि त्यसलाई एक्सप्लेन गरिएको छ। अब एउटा वर्डले चाहिँ सब्सटिट्युट गर्नु पर्यो। A person who insists on something, disciplinarian, stickler, instantaneous, boaster. कोही मान्छे छ त्यसले चाहिँ यही नै हो भनेर इन्सिस्ट गर्छ, जिद्दी गर्छ। हो, त्यो जिद्दी गर्ने मान्छेलाई के चाहिँ भन्ने त भन्दाखेरि disciplinarian, stickler, instantaneous and boaster भनेर छ। ओके गाइस, ल भन्नुहोस् के हुन्छ होला यसको एन्सर? ओके, डी भनेर भन्नुहुन्छ, बोस्टर। ओके, डी भनेर भन्नुभयो। बोस्टर भनेको घमण्ड गर्ने मान्छे, घमण्ड, मैले चाहिँ यस्तो गरेँ भनेर भन्ने हुन्छ नि होइन, हो त्यो चाहिँ बोस्टर भनेर भयो। सी, सिद्धार्थले सी भनेर भन्दै हुनुहुन्छ। इन्स्ट्यान्टेनियस भनेको क्विक डिसिजन, इन्स्ट्यान्टेनियस भनेको क्विक डिसिजन भयो होइन। अब जस्तै तपाईँ र तपाईँको साथी भेट्नु भयो, ओके आज घुम्न जाउँ भनेर भयो, ल ल जाउँ भयो, हो त्यो चाहिँ इन्स्ट्यान्टेनियस डिसिजन भयो, होइन है। सी पनि होइन, डी पनि होइन। जसले चाहिँ जिद्दी गर्छ उसलाई चाहिँ स्टिकलर भनेर भनिन्छ, उसलाई स्टिकलर भनेर भनिन्छ, केही कुरामा जिद्दी गर्ने, स्टिक गर्ने। So the first one disciplinarian भनेको चाहिँ डिसिप्लिनमा बस्ने होइन, अनुशासनलाई चाहिँ स्ट्रङली मान्नेलाई चाहिँ डिसिप्लिनेरियन भनेर भनिन्छ। So stickler is the correct answer है। ठिक छ, मिस्टेक हुन्छ but you will know, I promise you that. Next, government by the nobles भनेर छ। सो नोबलको गभर्मेन्टहरू, नोबल भनेको चाहिँ खानदानी होइन, एन्ड then rich people, राजघरको मान्छेहरू, लाइक थिङ्स लाइक द्याटलाई नोबल भनेर भनियो। सो नोबलहरूले बनाएको गभर्मेन्टलाई के चाहिँ भनिन्छ त? So the first one is aristocracy, democracy, autocracy and bureaucracy भनेर छ। Okay, so what do you guys think is the correct answer? ल भन्नुहोस्। सो म कसले हेर्दै हुनुहुन्छ? म हेर्छु है तपाईँको च्याटहरू के के हुँदैछ। ओके, अटोक्रेसी भनेर भन्दै हुनुहुन्छ है। सो यसको करेक्ट एन्सर चाहिँ एरिस्टोक्रेसी भनेर हुन्छ। अगाडि यसको रुट वर्ड हेर्नुपर्ने हुन्छ, एरिस्ट्रो अथवा एरिस्ट्रो होइन, एरिस्टोक्रेटिक भनेर भनिन्छ, एरिस्टोक्रेसी भनेर भनिन्छ भनेदेखि it is related to noble people, royal people भनेर हुन्छ। That's why aristocracy भयो। डेमोक्रेसी, डेमो भन्ने वर्डको मिनिङ चाहिँ पिपुल भनेर हुन्छ।
क्रेसी भनेको रुल, लास्टमा क्रेसी भनेर आयो भनेदेखि it is ruling, it is government भनेर बुझ्नुपर्छ। सो डेमोक्रेसी भनेको मान्छेको, for the people, to the people, by the people भन्ने कुरा भयो। अर्को अटोक्रेसी, हेर्नुहोस् त, अटो भन्ने बित्तिकै वान भन्ने हुन्छ होइन, एकजना मात्रै शासक भयो, एकजनासँग मात्रै पावर भयो भने त्यस्तो मान्छेलाई अटोक्रेसी होइन, त्यस्तो मान्छे अर त्यस्तो रुललाई चाहिँ अटोक्रेसी भनेर भनिन्छ। नेक्स्ट ब्युरोक्रेसी भनेर छ। ब्युरोक्रेसी भनेको चाहिँ डिफ्रेन्ट लेयरमा डिभाइड हुन्छ कुनै पनि गभर्मेन्ट, त्यहाँको अफिसियल काम भनेदेखि त्यसलाई ब्युरोक्रेसी भनेर भनिन्छ होइन। स्टेप बाई स्टेप अफिसियल प्रोसिडियरबाट जानु पर्यो है। सो लाइक एरिस्ट्रो, अब तपाईँले काहीँ सुन्नुभयो एरिस्ट्रोबाट सुरु भएको एरिस्टोक्रेटिक, एरिस्टोक्रेसी भन्यो भनेदेखि वेल्दी, नोबल भनेर बुझ्नुपर्ने हुन्छ है। यो चाहिँ रुट वर्डहरू हुन्छ, यो चाहिँ म तपाईँहरूलाई पढाउँछु नै कसरी तपाईँले यसलाई क्र्याक गर्न सक्नुहुन्छ। एउटा रुल तपाईँले दिमागमा राखिहाल्नु पर्यो, क्रेसी, सिआरएसीवाई क्रेसी भनेर आयो भनेदेखि त्यो चाहिँ रुल भनेर। अर्को सिआइडी साइड भनेर भन्यो भनेदेखि मर्डर भनेर तपाईँले बुझ्नु पर्यो। जस्तै होमोसाइड, होमोसाइड भनेर भन्यो, that is killing of another people. Suicide, suicide भयो होइन, सुसाइड भनेको sorry killing of one self, आफूलाई नै मार्ने भनेको चाहिँ सुइसाइड भयो। यस्तै गरी प्याट्रिसाइड भनेर हुन्छ, if you kill your father it's called patricide, side भयो। यस्तै गरी म्याट्रिसाइड, फ्याट्रिसाइड भनेर हुन्छ है। सो यसकै बारेमा चाहिँ मैले तपाईँलाई ट्रिकहरू दिने हो, यही कुराहरू पढाउने, कसरी चाहिँ हामीले क्विकली होइन इफोर्टलेसली सल्भ गर्न सक्छौँ त भनेर। Okay, next, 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 let's see. Next is antonym भनेर चाहिँ उल्टो होइन, अपोजिट मिनिङ लागेको हामीले गर्नु पर्यो। The first one is arrogant. Okay, arrogant भनेर छ। एरोगेन्टको कावर्डली, इगोइस्टिक, जेन्टलम्यान, हम्बल भनेर छ। ल, अब एरोगेन्टको के चाहिँ हुन्छ होला? एरोगेन्ट भनेको चाहिँ घमण्डी भनेर भयो है। सो लाइक एरोगेन्ट is घमण्डी होइन। So here egoistic is also घमण्डी, but this is a synonym. यो त सिनोनियम हो, तर हामीलाई एन्टोनियममा जानुपर्ने छ होइन। अब यहाँ चाहिँ कावर्डली छ, कावर्डली त मिलेन, that's why humble is the correct answer. Humble चाहिँ करेक्ट आन्सर भयो। नेक्स्ट is expound छ। Okay, and the option is BES है, BESMIRCH, besmirch, confine, confuse, miserable भनेर छ। अब यसलाई एक्सपाउन्ड भनेको के चाहिँ हो त भन्दाखेरि केही कुरालाई डिटेलमा भन्नुलाई चाहिँ एक्सपाउन्ड भनेर भनिन्छ, क्लियरली भन्नुलाई एक्सपाउन्ड भनेर भनिन्छ है। So like besmirch is damage, केही कुरा ड्यामेज भनेको चाहिँ भनेको बेस्मिर्च भयो। कन्फाइन भनेको केही कुरालाई बाउन्ड्रीभित्र राख्नुलाई कन्फाइन भनेर भन्यो। मिजरेबल भनेको दयनीय अवस्था। अब हामीले माथि जानु पर्यो। एक्सपाउन्डको meaning to tell something clearly, केही कुरा क्लियरली भन्नुलाई एक्सपाउन्ड भनियो भनेदेखि confuse is the correct answer. केही कुरालाई कन्फ्युज गर्ने चाहिँ एन्टोनियम हुन्छ है त। Okay, next one, next is preposition. Okay, and the last one, एकदमै रमाइलो टपिक लाग्छ मलाई प्रिपोजिसन, धेरै रुलहरू हुन्छ है प्रिपोजिसनमा। ल, he is very good telling jokes भनेर छ। ल तपाईँहरू भन्नुहोस्, he is very good at telling jokes or he is good in telling jokes or he is good about telling jokes, he is good for telling jokes. यसको के चाहिँ हुन्छ होला त? ओके, सिद्धार्थ, कृतज्ञ एट भनेर भन्दै हुनुहुन्छ। Let's see के हुन्छ। ओके, अरू कसैलाई if someone wants to differ. Okay, he is very good at telling jokes हुन्छ। You guys are correct. किन त भन्दाखेरि गुडसँग दुईटा प्रिपोजिसन लाग्छ, एउटा गुड इन भनेर हुन्छ, एउटा गुड एट भनेर हुन्छ।
गुड एट भनेको स्पेसिफिक भनेर हुन्छ। यदि स्पेसिफिक छ भनेदेखि गुड एट भनेर भयो। गुड इन भनेको जेनरल छ भनेदेखि जेनरल भयो गुड इन भनेर है। सो यो दुईटा छ, यो चाहिँ स्पेसिफिक भयो, that's why good at भनेर भयो। Next, she always looks dot dot herself in the mirror भनेर छ। She always looks on, in, right, at. Okay, what is the correct answer here? Okay. Give the example of in. Okay, तपाईँले भनिहाल्नुभयो, यो सल्भ गर्दै गर्नुहोस्। ल हेर्नुहोस् है, उहाँले सोधिहाल्नुभयो, मैले भन्नु त पर्छ, कन्फ्युजन त क्लियर गर्नु पर्यो नि। I am good in studies भनेर भयो। स्टडिजभित्र के के पर्छ त? अब म्याथ पर्ला, साइन्स पर्ला, सोसियल पर्ला, धेरै सब्जेक्टहरू छन्। एउटा विधामा मात्रै राम्रो हुनु न, ओभरअलमा राम्रो छ, यो चाहिँ जेनरल भयो। तर जब स्पेसिफिक हुन्छ नि, म्याथमा मात्रै राम्रो, स्पेसलाइजेसन म्याथमा छ, that's why at है। यसरी हामीले बुझ्न सक्छौँ। Okay, she always looks good at herself in the mirror. So लुकसँग जहिले पनि एट लाग्छ है, लुक स्माइलसँग एट लाग्छ र लुकको सिनोनियमहरूसँग पनि एट नै भनेर लाग्छ, जस्तै glance, stare, gaze, things like that. So glance at, stare at, gaze at भनेर हुन्छ, सबैमा एट नै लाग्छ है। सो यसरी क्वेसनहरू सोधिन्छ र तपाईँले चाहिँ यसको राम्रो कन्सेप्ट हुनुपर्छ सल्भ गर्नको लागि। अब तपाईँहरूलाई के गाह्रो लाग्न सक्छ भन्दाखेरि सिनोनियम एन्टोनियमहरू अहिलेको लागि गाह्रो लाग्छ, तर प्र्याक्टिस गरेर यसको कसरी सल्भ गर्ने, ट्याकल गरेपछि आम ड्याम स्योर तपाईँहरूले सक्नुहुन्छ। इडियम एन्ड फ्रेजेस एकदमै रमाइलो छ होइन। एन्ड then भोकाबुलरीको पार्टहरू you have to work to, but I am here to solve your queries अनि त्यो tips and trick दिनको लागि, सो that तपाईँहरूले इजिली यो भर्बल एबिलिटीलाई क्र्याक गर्न सक्नुहुन्छ है त। सो यो चाहिँ हाम्रो सिम्याटको क्लास भयो। अब हाम्रो फर्मली क्लास सुरु हुन्छ। आज चाहिँ it's just an orientation class, कसरी हामीले क्लास गर्छौँ एन्ड हामीले भर्बल एबिलिटीमा के के पढ्नुपर्छ होइन, कुन कुन टपिक कभर हुन्छ, कसरी क्वेसन आउँछ, कसरी सल्भ गर्ने भन्ने कुरा हेऱ्यौँ है। So if you want to join our सिम्याटको online class, so this number 9849595895 is our number. यो हाम्रो नम्बर छ, तपाईँले यो नम्बरमा सम्पर्क सक्नुहुन्छ। ल, अब तपाईँहरूसँग केही क्वेसन छ, if you have any queries तपाईँले मलाई सोध्न सक्नुहुन्छ ल, च्याटमा टाइप गर्न सक्नुहुन्छ if you want. Okay, regular class हुन्छ, don't worry. अहिले हामीले जस्ट ओरिएन्टेसन भनेर we are collecting students, अनि त्यही भएर हो, don't worry. भर्खर त सकिएको छ एक्जाम्स एन्ड थिङ्सहरू है। Siddharth, don't worry, I will be seeing you in the classes. Okay, so बेलुका हाम्रो 4 बजेदेखि 4देखि 5, 5देखि 6, 6देखि 7 होइन। सो 3 घन्टा हाम्रो डेली क्लासेस हुन्छ। ओके, केही क्वेसनहरू छ भनेदेखि भन्नु होला। हाम्रो त्यहाँ नम्बर मैले तपाईँलाई दिएको छु, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नु होला। 9849595895 is our correct answer है त। Okay, 40 is the minimum marks to pass the exam है। 50 मार्कले चाहिँ तपाईँ पास हुन सक्नुहुन्छ, सरी 40 marks. So 9849595895 is our number है त। ओके, मैले आजको लागि क्लास यति नै गरेँ and we will be doing classes, हाम्रो कन्टिन्यू क्लासेस हुन्छ है। So Siddharth, don't worry about है त। Okay, so this is सीम्याटको question.
So thank you so much, guys, and I'll see you next time. Goodbye.